हेलो साथीहरू, आज चाहिँ म यो पानमाराको यता चोक्टी, पानबारीको यो चोक्टीतिर, चोक्टीदेखि यता परतिर टपमा अहिले भिडियो बनाइरहेको छु। यताको मौसम चाहिँ एकदम सफा राम्रो, गर्मी ज्यादै छ अहिले। अब देख्न सक्नुहुन्छ घाम एकदम मजा लाग्यो। यता तलतिर चाहिँ पुरा यो बाँसबारी हो चोक्टीको, पुरा बाँसहरू छन्। अब यतादेखि लिएर यो मदन भण्डारी राजमार्ग हाइवे, यता मासतिर चाहिँ यो माथि निस्किने बाटो छ, माथिल्लो बाटोतिर जाने। यतातिर यस्तो छ। यो चाहिँ माथि चाहिँ पुरा ब्रोइलर पालन गर्नको लागि कुखुराको खोर बनिँदैछ दुई तले। अब यो अहिले चाहिँ कुखुरा चाहिँ छैनन्, खाली छ खोर। अब बिस्तारो कुखुरा हाल्ने होला नि यहाँनिर। अब हामी चाहिँ अहिले यो घरदेखि अलिक पर गएको, यता माथितिर चाहिँ अब जङ्गल हो यो। यता यो माथि जङ्गल चाहिँ फेरि केराबारी पर्छ भने यता तलतिर चाहिँ सुनसरी हो। यो बिचमा एउटा सानो खोल्सी छ, यो खोल्सीदेखि माथितिर चाहिँ मोरङ हो भने यता तलतिर चाहिँ फेरि सुनसरी हो। यो खोल्सी यता परतिर चाहिँ यो पर बुढी खोलातिर एउटा कलपट छ, त्यहाँबाट चाहिँ यता र सुनसरी र मोरङको सिमाना। यो माथितिर चाहिँ यो जङ्गल चाहिँ पुरै यो मोरङको जङ्गल हो। अनि यता तलतिर चाहिँ यो तल तल माथि टुप्पो देखेको जङ्गल चाहिँ मोरङ हो भने यहाँ तल तल देखेको चाहिँ यो चाहिँ सबै सुनसरी हो। यो चाहिँ चौकी डाँडा छेउमा हो। यहाँ परतिर चौकी डाँडा छ, चौकी डाँडादेखि यो देखिँदैछ चौकी डाँडाको यो खोलादेखि पारिपट्टिको घर हो यो देखिएको चाहिँ। अहिले चाहिँ हामी अब यसो भलक सलक बनाउँदै यहाँसम्म आयौँ। अब यहाँदेखि पनि हामी उतै जानेछौँ अझै पानमारातिर, स्कुल डाँडातिर हुँदै अब कहाँसम्म पुगिँदो रहेछ। गर्मीले गर्दा खासै धेरै हिँड्न पनि सकिँदैन, एकछिन हिँड्यो एकछिन साइकल बिसायो। हाम्रो चाहिँ अब यही हो साधन चाहिँ, भलक बनाउने साधन। अब हामी कहाँसम्म पुगिँदो रहेछ आज, अब त्यहाँसम्म गएर बनाएर फर्किनेछौँ। ल साथीहरू, हामी चाहिँ यो अहिले स्कुल डाँडामा आइपुगेछौँ। रिएक्सन भिडियो बनाउँदै बनाउँदै अब यता दुईजना आएको छौँ। एउटा विक्रम बाबु सुब्बा भन्ने पनि एउटा च्यानल छ माथि भाइको, त्यसमा चाहिँ एकदमै रिएक्सन भिडियो हालेको छौँ, त्यता पनि गएर हेर्नु होला। यतातिर मेरो चाहिँ यो शिव भाइ भन्ने चाहिँ एकदम यो भलक मात्रै हालेको छ अहिले, पछि पछि अब रिएक्सन भिडियो पनि हाल्ने नै छौँ। अहिले चाहिँ यो चाहिँ हामी स्कुल डाँडामा चाहिँ आइरहेको छौँ। स्कुल डाँडाको यस्तो छ, यतातिर यो पर चाहिँ स्कुल डाँडा हो। यतातिर हामी अहिले भिडियो बनाउँदै बनाउँदै यहाँसम्म आइसक्यौँ स्कुल डाँडासम्म। अब यहाँदेखि हामी चाहिँ उतै जानेछौँ, त्यही लगभग लगभग हामी परसम्म कहाँसम्म पुगिन्छ। एकदम गर्मी छ अहिले। ल साथीहरू, हामी चाहिँ आज यो सेरा खोला धरान र पानमाराको सिमाना, यहाँदेखि पूर्वतिर चाहिँ धरान, पानमारा, पानबारी र पश्चिमतिर चाहिँ धरान, यहाँसम्म आयौँ। अब आजको भलक हामी यहाँदेखि फिर्ता हुने कुरो भयो, रात पनि पऱ्यो। अब यतातिर देख्न सक्नुहुन्छ यो सेरा खोला, अहिले सेरा खोला चाहिँ पुरा पानी बगिरहेको छ। यतातिर चाहिँ अब यो बोट धरान र पानमाराको पानबारीको सिमाना यतातिर। अब हामी यहाँदेखि चाहिँ फर्किँदैछौँ। यतातिर देख्न सक्नुहुन्छ यो माथि जङ्गल, यो जङ्गल चाहिँ यो माथि के यता माथि चिउरी भन्ज्याङ, यतातिर यो के पो डाँडा अरे माथिको तोपथुम्की, तोपथुम्की यो चुचुरो चाहिँ तोपथुम्की। यता चाहिँ पानमारा, तल्लो पानबारी, यो चाहिँ धरानको 6 नम्बर वडा कार्यालय यहाँ छ। यो चाहिँ वडा कार्यालय त्यहाँ धरानको चाहिँ। यहाँदेखि यता चाहिँ पानबारी हो, यो खोलाबाट यता चाहिँ फेरि धरान पर्छ। पानमारा यता धरान, धरान त धरान, यता पनि धरान छ हो।
तर 6 नम्बरको सिमाना हो यो चाहिँ, धरान र पानबारीको सिमाना, सेरा खोला, सेरा पुल त्यस्तो छ। अब हामी चाहिँ यहाँदेखि घरतिर फर्किन लागेको छौँ। पानी अहिले खासै त्यति ठुलो छैन खोलामा, सानो सानो छ। पानी परेको बेला चाहिँ यसो पनि ठुलै आउँछ खोला, सानो सानो छ। त्यही जे होस् धान रोप्नलाई चाहिँ काम दिने खालको, दुःख सुख यतिकोले रोपाइ गर्ने खालको चाहिँ धान रोपाइ गर्ने खालको चाहिँ पानी छ, ठुलो पानी चाहिँ छैन। ल अब हामी चाहिँ यहाँदेखि फर्किँदैछौँ। भाइ र म केही भनौँ भाइ।
अब दाइको च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। हामी चाहिँ यहाँ तपाईँको यो सेरा खोलासम्म आएर भ्लग गर्नु आएको थियौँ होइन, रियाक्सन भिडियो पनि बनाउनु आएको थियौँ। मेरो च्यानल चाहिँ विक्रम बाबु सुब्बा छ होइन, तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ। प्रायः तपाईँहरूले भिजिट गरिसक्नु भएको छ होला होइन। रियाक्सन भिडियो आज साह्रै राम्रो भएन, जे यस्तो भयो भने गएर हेरिदिनु होला है त।
ल साथीहरू, आज चाहिँ हामी अब यहाँदेखि चाहिँ यता फर्किँदैछौँ। अब आजको लागि चाहिँ यति नै हो भिडियो। भोलि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भेटौँला है त।
11औं धरान रोपाइँ महोत्सव 2082।
ल साथीहरू, हामी चाहिँ अब आज पानमारा पानबारी घुमेर यता आयौँ। पर पुलसम्म पुगेर, धरानको पुलसम्म, पानमाराको पल्लो थियो र धरानको यता सुरसम्म पुगेर यता फर्केर आयौँ। अब आजको लागि अब यति नै हो भ्लग, भोलि अर्को भ्लगमा भेटौँला।